Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबै नेपालीहरूले खाने एकदमै सजिलो तरिकामा मात्र एक घन्टामा बनाउन सकिने नेपाली खाना सेट अथवा नेपाली चिकन खाना सेटको रेसिपी लिएर आएकी छु। यो चाहिँ मैले सिम्पल तरिकामा बनाएको छु, घरमै आफूसँग भएको सामानबाट सजिलो तरिकाबाट बनाउँदैछु। यसमा मैले चिकन, दाल अनि आलुको भुज्री, साग अनि टमाटरको अचार बनाएको छु। यसलाई बनाउनु चाहिँ एकदमै छिटो हुन्छ, सजिलो हुन्छ। मात्र एक घन्टामा बनाएको छु मैले। पाहुनाहरू आउँदा अथवा आफूलाई थकालीहरू गएर खान मन लाग्छ भने यसरी बनाउँदा पनि एकदमै इजी हुन्छ र खान पनि एकदमै मिठो हुन्छ। घरमै बनाएको पनि एकदमै स्वादिलो हुन्छ। अब यसलाई बनाउनको लागि मैले सुरुमा त दाललाई भिजाएर राम्रोसँग पखालेर यसलाई म बसालिदिन्छु। सुरुमा मैले रातो र कालो दुईटा दाललाई लिएँ, मुसुराको दाल र कालो दाललाई। यसलाई राम्रोसँग 4-5 चोटि पखालेर यसलाई म अब पानी राखेर दालमा राख्नुपर्ने। मैले आधी कप दालमा 2 कप पानी राखेँ। त्यसपछि मैले आधी चम्चा स्वादअनुसार नुन, अनि त्यसै गरी आधी चम्चा बेसार र थोरै आधी चम्चा जति नै तेल राखेर अनि सिटी लगाइदिन्छु। यसरी हामीले माथिबाट तेल राख्दा चाहिँ यो उम्लेर माथि जाँदैन। अब म यसलाई 3 सिटी जति लगाइदिन्छु हाई फ्लेममा। अब एक साइडमा चाहिँ दाल सिटी लाग्छ। अब 3-4 सिटी राम्रोसँग लागिसकेको छ। 3 सिटी जति लागिसकेपछि मैले दाललाई निकालेँ। अब हाम्रो दाल राम्रोसँग पाकिसकेको छ। अब दाल राम्रोसँग पाकिसकेपछि अब यसलाई झान्नुपर्छ। यसलाई झान्नको लागि मैले एउटा भाँडामा तेल राखेँ। 3-4 चम्चा जति तेल अथवा घिउ जे राख्दा पनि हुन्छ। राखेर मैले लसुनलाई फुराइदिएँ। यस टाइममा तपाईँले खुर्सानीलाई पनि फुराउन सक्नुहुन्छ। मैले लसुन र जिरालाई मात्रै पड्काइदिन्छु। अब जिरा र लसुन राम्रोसँग रातो भएर फुरिसकेपछि अब यसलाई झानिदिनुपर्छ। अब यतिको रातो भएपछि मैले दाललाई झानिदिएँ। अब हाम्रो दाल पनि तयार भइसकेको छ। अब दाल तयार भइसकेपछि चाहिँ म चिकनलाई बनाउँछु। उता साइडमा चाहिँ मैले एउटा ग्यासमा चाहिँ खाना पकाएको छु, खाना बसालिसकेको छु। अब चिकन बनाउँछु। चिकन बनाउनुको लागि मैले मसिनो गरी प्याजलाई काटेर राखेँ, 3-4वटा जति प्याज। त्यसै गरी टमाटरलाई पनि काटेर राखेँ। अनि मसलाको लागि अदुवा, लसुन, धनियाँ, जिरा, गरम मसला, लङ, सुकमेल, स्टार अनिस अनि ठुलो अलैँची राखेँ, खुर्सानी राखेर अब यसलाई पेस्ट बनाइदिन्छु म। मैले पेस्ट बनाएर पनि तयार बनाइसकेको छु मासुको लागि। त्यसै गरी मैले राम्रो राम्रो पिस चिकनलाई लिएँ। चिकन थाली बनाएको कारण आज चाहिँ मैले चिकन लिएँ। अब एउटा कराई बसालेर ग्यासमा कराई तातेपछि तेल राखेँ। तेल राम्रोसँग तातेपछि मैले अब मासुलाई राखिदिन्छु। यदि मासु राख्नुभन्दा अगाडि तेल तातेपछि ज्वानो मेथीहरू पनि फुराउन सक्नुहुन्छ, आधी आधी चम्चा। मैले चाहिँ फुराइनँ। त्यसपछि मैले चिकनलाई राख्थेँ। अब सबै चिकन राखिसकेपछि अब राम्ररी चलाउनुपर्छ, सबै ठाउँमा तेल लाग्ने गरेर। मैले राम्रोसँग चलाएर पकाउँदैछु कुखुराको मासु। कुखुराको मासु चाहिँ हामीले छोपेर पकाउनु हुन्न, यसरी नै चलाउँदै हल्का टाँसिन लाग्यो भने 3-4 मिनटमा चलाउँदै यसरी नछोपिकन पकाउनुपर्छ। कुखुराको मासु पकाएको 4-5 मिनट भइसकेपछि मैले यसमा स्वाद अनुसार 1 चम्चा नुन र अनि आधी चम्चा बेसार राखिदिएँ। त्यसपछि राम्रोसँग चलाएर यसमा मैले प्याजलाई पनि राखिदिएँ, अघि काटेर तयार बनाएको प्याज। अब प्याजलाई पनि राम्रोसँग फ्राई हुन छोडिदिनुपर्छ। अब एकचोटि चलाएर यतिकै छोडिदिनुपर्छ। यदि कराईमा टाँसेको जस्तो लाग्छ भने लो फ्लेम बनाउनुपर्छ ग्यासको फ्लेम चाहिँ। त्यसै गरी मैले रेड चिल्ली पाउडर राखेँ आधी चम्चा। पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। त्यसपछि अघि मैले बनाएको मसलाको पेस्टलाई राखिदिएँ 2 चम्चा। अब मसला राखेपछि मैले राम्रोसँग चलाएर छोडिदिएँ मैले। मसला राखिसकेपछि चाहिँ मसला तल तल टाँसिन सक्छ, त्यसैले ग्यासको फ्लेम चाहिँ लो बनाउनुपर्छ यो टाइममा चाहिँ। अब मसला पनि राम्रोसँग पाकिसकेको छ। अब चाहिँ म टमाटरलाई राखिदिन्छु। टमाटर माथिबाट अलग्ग राखेर म एउटा प्लेटले छोपिदिन्छु। यसो गऱ्यो भने चाहिँ टमाटर चाँडै पाक्छ, चाँडै नै गल्छ। मैले 2-3 मिनट जति लो फ्लेममा टमाटरलाई यसरी छोपेर पकाएँ नचलाइकन।
अब टमाटर राम्रोसँग गलिसकेको छ। अब राम्रोसँग चलाइदिनुपर्छ। अब सबै टमाटर चलाइसकेपछि चाहिँ टमाटरको पानी तल तल जान्छ र लागेको मसला पनि सबै निस्किन्छ। अब लगभग हाम्रो मासु पाकिसकेको छ। एकदमै मिठो कुखुराको मासुको ग्रेभी भइसकेको छ, मासु तयार भइसकेको छ। अब चाहिँ आफूलाई अब हल्का अलि बढी पानी राखेर खान मन लाग्छ भने पानी राख्दा हुन्छ। मैले चाहिँ पानी नराखिकन एकदमै थोरै मात्रै पानी राखेर आधी कप जति मात्रै पानी राखेँ, आधी कप पनि राखेको छैन, एकदमै थोरै राखेँ मैले चाहिँ। आफूलाई कतिको मनपर्छ त्यही अनुसार बनाउनु होला। म चिकन पनि बनाइसकेँ। अब चाहिँ म साग बनाउँछु। सागमा मैले तोरीको साग लिएको छु। आफूलाई कुन साग मनपर्छ त्यही लिँदा हुन्छ। तोरीको सागमा चाहिँ एकदमै धेरै माटो हुन्छ, त्यसैले अनि किरा पनि हुनसक्छ, त्यसैले राम्रोसँग केलाएर अब सबै सागलाई पनि सानो सानो टुक्रा बनाउँछु म, राम्रोसँग किरा हेर्दै। र यो सबै सागलाई राम्रोसँग केलाइसकेपछि मैले यसलाई अब मजाले पानीमा राम्रोसँग सफा गरेको छु। मैले अब यो सबै सागलाई केलाएर पनि राम्रोसँग पानीमा सफा गरेर पनि तयार बनाइसकेको छु। मैले सफा गरेर तयार बनाइसकेको छु। अब यसलाई पकाउनको लागि एउटा प्यानमा म एउटा प्यान बसालेर त्यसमा तेल राख्छु। अब तेल तातेपछि यसमा म अब जिरालाई मैले पड्काइदिएँ। अब जिरा रातो रातो भइसकेपछि मैले खुर्सानीलाई पनि राखिदिएँ। अलिकति बेसार पनि परेको छ, यहाँ चाहिँ बेसार राख्नु पर्दैन सागमा। अब खुर्सानी पनि रातो भइसकेपछि राम्रोसँग खुरिसकेपछि मैले अब यसलाई अघि तयार बनाएको सागलाई राखिदिन्छु। तोरीको साग चाहिँ एकदमै छिटो पाक्ने भएको कारण मैले एकछिन जम्मा 3-4 मिनट मात्र राम्रोसँग पकाएँ। सागलाई धेरै पकाइराख्नु पर्दैन। यदि छिपेको रायोको साग छ भने मात्रै धेरै पकाउनुपर्छ, अरू सागहरूलाई त छिटै पाक्छ, एकदमै छिटो। यसलाई मैले अब अलिकति स्वादअनुसार नुन राखिदिन्छु। अरू केही पनि राख्नु पर्दैन सागमा चाहिँ हामीले नुन र खुर्सानी, नुन खुर्सानी र अनि जिरा पड्काउँदा मात्रै हुन्छ, अरू केही राख्नु पर्दैन। अब मैले स्वादअनुसार नुन राखेँ अलिकति, त्यसपछि राम्रोसँग चलाइदिन्छु। अब लगभग तोरीको साग पनि तयार भइसकेको छ। तोरीको साग एकदमै छिटो पाक्छ। तोरीको साग तयार भइसकेपछि अब म आलु भुजुरी बनाउँछु, आलु फ्राई गर्छु। आलु फ्राई मसिनो भुजुरी बनाउनको लागि मैले सुरुमा त आलुलाई बोक्रा फालेर तयार बनाएँ। आफूलाई कति चाहिन्छ त्यही अनुसार आलु लिँदा हुन्छ। आलुको बोक्रा फालेर मैले मसिनो गरी काटेँ। यसलाई चाहिँ एकदमै पातल पातल बनाएर यसरी मसिनो गरेर मैले सबै आलुलाई काटेर तयार बनाएँ। अब सबै आलु तयार भइसकेपछि अब मैले एउटा प्यानलाई बसाल्छु। अब प्यान बसालेर प्यानमा तेल तताउँछु र तेल तातेपछि म आलुलाई पनि अघि हामीले काटेर तयार बनाएको आलुलाई पनि राखिदिन्छु। तेल तातिसकेको छ। तेल तातेपछि मैले जिरालाई फुराइदिएँ। यो मसिनो आलु फ्राई गर्नको लागि चाहिँ जिरा फ्राएर एकदमै मिठो हुन्छ। अब जिरा हल्का रातो भइसकेपछि मैले आलुलाई पनि राखिदिएँ। अब यसलाई राखेपछि राम्रोसँग चलाउनुपर्छ। एकदमै मसिनो पातलो गरी काटेको भएको कारण यो आलु चाहिँ एकदमै छिटो पाक्छ। 4-5 मिनटमै फ्राई भइसक्छ। मैले 4-5 मिनट जति फ्राई गरिसकेँ। अब यसमा मैले स्वादअनुसार अलिकति नुन राखेँ। त्यसै गरी बेसार राखेँ मैले आधी चम्चाको पनि आधी, एकदमै थोरै। आलुको क्वान्टिटी थोरै भएको कारण मैले सबै कुरा थोरै थोरै राखेँ। त्यसपछि फेरि राम्रोसँग यो मिक्स हुने गरेर चलाइदिएँ। यसमा धुलो खुर्सानीहरू पनि राख्न सकिन्छ। मैले खुर्सानी राखिनँ किनभने म हरियो खुर्सानी टोक्छु। तपाईँहरूले यसमा यही टाइममा धुलो खुर्सानी अथवा जुनसुकै खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब यसरी राम्रोसँग चलाइसकेपछि लगभग हाम्रो आलु पनि तयार भइसकेको छ। आलुको भुजुरी एकदमै मिठो हुन्छ। यसरी बनाएको मसिनो गरी बनाएको आलु चाहिँ मसिनो गरी काटेर बनाएको आलु।
अब आलु पनि तयार भइसकेको छ। अब चाहिँ म गोलभेडाको चटनी बनाउँछु। एकदमै छिटो अनि सजिलो र एकदमै मिठो हुने हो यो गोलभेडाको अचार चाहिँ यसरी बनाएको चाहिँ। यसको लागि सुरुमा त मैले चारवटा जति गोलभेडालाई मजाले पकाएँ 5 मिनट जति। यसरी उमालेपछि चाहिँ यसको काँचोपन हराउँछ, गनाउँदैन अनि एकदमै मिठो हुन्छ। र यसको अचार बनाउनको लागि मैले दुईटा डल्ले खुर्सानी अनि लसुन राखेँ। तपाईँहरूले मरिच टिमुर पनि राख्न सक्नुहुन्छ यदि त्यसको फ्लेभर मनपर्छ भने चाहिँ, त्यसरी पनि मिठो हुन्छ। र त्यसपछि मैले नुन राख्दै आधी चम्चा स्वाद अनुसार। त्यसपछि मैले यसलाई राम्रोसँग पिसेँ। टमाटरभन्दा अगाडि चाहिँ यसलाई पिस्नुपर्छ। लसुन खुर्सानीलाई र नुनलाई पिसिसकेपछि मैले टमाटरको बोक्रा फालेर यसलाई पनि पिसिदिन्छु। टमाटर चाहिँ सेलाउनुपर्छ। अब यसलाई पनि राखेर राम्रोसँग पिसिदिन्छु नि हाम्रो अचार पनि तयार हुन्छ। मिक्सरहरूमा हामीले यत्तिकै पिसेको भन्दा यसरी सिलौटोमा पिसेको चाहिँ अचारहरू एकदमै मिठो स्वाद आउँछ। अब राम्रोसँग यसरी पिसिसकेपछि हाम्रो टमाटरको अचार पनि तयार भइसकेको छ। यसलाई म एउटा बोर्कोमा राख्छु। यसरी बनाएको टमाटरको अचार चाहिँ एकदमै मिठो हुन्छ, बनाउन पनि सजिलो हुन्छ। अब टमाटरको चटनी पनि तयार भइसकेको छ, दाल पनि तयार भइसकेको छ, त्यसै गरी साग पनि तयार भइसकेको छ अनि आलु पनि तयार भइसकेको छ। मासु पनि मैले बनाइसकेँ, चिकन ग्रेभी र सबै तयार भइसकेको छ। खाना पनि पाकिसकेको छ। मात्र 1 घन्टामा बनेको छ। यसरी चाहिँ एकदमै छिटो अनि सजिलो हुन्छ। एक साइडमा खाना, एक साइडमा तरकारी अनि त्यसपछि दाल गर्दै एकैचोटि दुईटा ग्यासमा पकाउने हो भने। अब प्लेटिङ गर्नको लागि मैले एउटा बाउलमा चिकनलाई राखिदिएँ, त्यसै गरी मैले अर्को बाउलमा दाल राखिदिएँ। त्यसपछि मैले खाना राखिदिएँ एउटा प्लेटमा। बाहिर होटलतिर खाएको जस्तै बनाउनको लागि मैले बोर्कोमा एउटा बाउलमा खाना राखेर बिचमा राखिदिएँ। हामीलाई बाहिरतिर खाना दिँदा थकालीतिर पनि यसरी नै दिने भएको कारण। त्यसपछि मैले आलुको भुजुली राख्दै आफूलाई चाहिने जति, त्यसै गरी टमाटरको अचार राखिदिएँ। यसरी खाना चाहिँ एकदमै सिम्पल, सादा अनि एकदमै मिठो हुन्छ खाना। तपाईँहरू पनि शनिबार अथवा आफूलाई एकदमै छिटो खान मन लागेको, मिठो खान मन लागेको बेला यसरी नै घरमा बनाएर खानुहोला। त्यसपछि साग राखिदिएँ, अघि तयार बनाएको साग। अनि काँक्रो र हरियो खुर्सानीलाई पनि राखिदिएँ। मैले काँक्रो काटेर साथमा हरियो खुर्सानी पनि राखिदिएँ। पापड पनि फुलाएर खान सक्नुहुन्छ। मलाई चाहिँ पापड मन नपर्ने भएको कारण मैले पापड बनाइनँ। तपाईँले पापडलाई पनि तेलमा फ्राई गरेर खान सक्नुहुन्छ। अब मात्र 1 घन्टामा हाम्रो चिकन खाना चाहिँ तयार भइसकेको छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.